पूर्णविरामको अघिल्लो वर्ष यो शहरको कथा यस्तै थियो। कविता नेपाली साहित्यको यथार्थवादी धारामा लेखिएको एक सशक्त र प्रतीकात्मक रचना हो। यसले समाजको विभिन्न पक्षहरूमाथि चिर्मट हान्दै विद्यमान समस्याहरूलाई गहन रूपमा प्रस्तुत गरेको छ। कविताको विश्लेषण यस प्रकार छ। कविताको मुख्य सन्देश र भावधारा। कवितामा समाजको पीडादायी यथार्थलाई प्रष्ट पारिएको छ। यो कविता मानव अस्तित्वको सङ्घर्ष, असमानता, अन्याय र जीवनको कटु सत्यलाई चित्रण गर्नमा केन्द्रित छ। कवितामा कालो खगाम, निरीह अक्षरहरूको धुवा, मर्ने सुगा र फूल तुसारोमा कच्याङ्ग्रिएको जस्ता प्रतीकहरू मार्फत समाजको बेथिति, विभेद र समस्याहरूलाई देखाएको छ। कविताको अन्तर्गत देखिएका क्रियाकलापहरू निरर्थकता र विवशताको कथा बुनिरहेका छन्, जसले समाजको अवस्था परिवर्तन नहुने जस्तो लगाउँछ। प्रतीकात्मकता र बिम्ब प्रयोग। कवितामा गहिरो प्रतीकात्मक छ। केही महत्त्वपूर्ण प्रतीकहरूको अर्थ यस्तो देखिन्छ। कालो खगामले आफूलाई छोप्नु, यसले समाजमा व्याप्त अन्धकार, निराशा र असहाय अवस्थालाई जनाउँछ। चिप्टो जमिन जोतेको आरोपमा गोरु रखाइरह्यो, यहाँ निर्दोष व्यक्तिहरूलाई बिना कारण पीडा दिने अवस्था झल्किन्छ।
लालटेनले ला खाइरह्यो।
ज्ञानको उज्यालोलाई दमन गर्न खोज्ने प्रवृत्तिलाई उजागर गरिएको। बाँसुरी वादकको च्यापु भत्काउनेले भत्काइरह्यो, सृजनशीलता र शान्ति चाहनेलाई बाधा पुर्याउनेलाई चित्रण गरिएको छ। फूल तुसारोमा खच्याङ्ग्रिनु, यो सुन्दरताको नाश र प्राकृतिक सौन्दर्यप्रतिको लापरवाहीको प्रतीक हो। यथार्थ चित्रण। कविताले नेपाली समाजको विगत र वर्तमान दुवै यथार्थलाई उजागर गर्दछ। असमानता र अन्याय, शक्तिशालीहरूले कमजोरलाई शोषण गरिरहेको अवस्था चित्रण गरिएको। विचलन र विभेद, सिमाना खुनाको थामो सार्ने र आर्थिक अभाव झेल्नुपर्ने कथा गहिरो प्रभावशाली। अराजकता, घडीको डायल एकातिर थियो र सेकेन्ड जनाउने सुई हराएको थियो भन्ने वाक्यले समयको अव्यवस्थित गतिलाई देखाउँछ। भाव र शिल्प। कविताको शैली सरल तर गहिरो छ, जसले पाठकलाई गम्भीर रूपमा सोच्न बाध्य पार्छ। संरचना, छन्दको प्रयोगले प्रभाव बढाएको छ। अघिल्लो वर्ष यो शहरको कथा यस्तै थियो लाई बारम्बार प्रयोग गरेर कविताको दुःखद यथार्थलाई थप जोड दिएको। बिम्बात्मकता, समाजका विकृतिहरू बिम्बहरूको माध्यमबाट सजीव बनाएका छन्। शिल्पगत सुदृढता, शब्दहरूको छनौट, तिनको सामञ्जस्य र गहनता उत्कृष्ट छन्। कविता र वर्तमान समाज। यो कविता केवल अघिल्लो वर्षको कथा नभएर हालको समाजको प्रतिबिम्ब पनि हो। यहाँ सामाजिक असमानता, भ्रष्टाचार र मानवताका लागि गरिएको सङ्घर्षलाई गहिराईमा स्पर्श गरिएको छ। समग्र मूल्याङ्कन। पूर्णविरामको यो कविता केवल भावनात्मक होइन, चिन्तनशील पनि हो। यसले पाठकलाई समाजको वस्तुस्थिति मात्र होइन, यसको परिवर्तनका लागि प्रेरणा दिने सन्देश पनि दिन्छ। यो रचना नेपाली साहित्यको यथार्थवादी काव्य प्रवाहको उत्कृष्ट उदाहरण हो।